पट्याएको म अमेरिका छिर्न पायो। त्यो होस् क्या मलाई, म त आँट्दिनँ, म खाडीमा बस्छु बरु राँडै बस्छु। उहाँ अमेरिकामा हुनुहुन्छ अहिले, ग्रिन भिजामा गएर आँट न केटा।
मलाई गाह्रो छ कि। साँच्ची भनेको के ल गाइज मेरो बचाउनु।
साँच्ची हो क्या? उहाँ अहिलेदेखि हो र पहिल्यैदेखि साँच्ची साँच्ची भन्नुभयो। म मात्रै नमाने।
ओइ अनि पाइँदैन के हो, नपाएपछि के गर्नु त? पाएकै होइन अनि।
हजुर, मलाई भिजा पठाउनु नि त अमेरिका आउने।
भिसा मात्रै होइन, पहिला त सिन्दुर लाउनु पर्यो, पोते लाउनु पर्यो, बिहे गर्नु पर्यो, अनि मात्रै आउनु पर्यो।
सिन्दुर लाउन त नजिक हुनु पर्यो नि।
आइहाल्छ नि। अरे अरे भए त।
दुबईमा भिजा पठाइदिनु, म नेपाल होइन म अमेरिका आउँछु क्या।
आउँछ दुबई। अब 25 वर्ष मान्छे छ, के गर्नु?
सक्नुहुन्छ कि नै? सक्नुहुन्छ कि नै?
सकिहाल्छ नि अब। सक्छु, आर गर्ने हो। होइन, हामी चाहिँ 10-15 जेठोसँग बिहा गरे पनि केही नहुने, कान्छोसँग गर्दा पनि त हुन्छ नि, होइन?
सक्नुहुन्छ भने
हो किन भन्छ गाइस?
अमेरिका हो नि त, कान्छो जेठो हेर्दैन।
के हुन्छ भन्छ?
बाघ
ए भनेपछि मलाई माया गरेर होइन, अमेरिकालाई माया गरेर भनेको थाहा भयो मैले यहाँ।
मर्नुभन्दा पहिला पाइला टेकौँ अमेरिका भन्ने हो। आफ्नो त
लु मलाई माया गरेर होइन रहेछ, मलाई माया गर्न चाहियो कि।
ए भगवान्, अमेरिका देश हो क्या, तिमी त मनमा छ नि त। माया गर्ने मान्छे त मुटुमा हुन्छ त, अमेरिकामा हुन्छ?
ए हो।
तिमी पनि लाटिने रहेछ। माया गर्ने मान्छेलाई मुटुमा राख्ने भनेको अमेरिका होइन।
ओए के कमेन्ट है।
भोलिदेखि स्टार्ट गरिहालौँ त ग्रिन भिजाको लागि। बाघ
ग्रिनै चाहियो तिमीलाई?
हजुर
ए अब त हजुर भन्छु यार। साँच्ची हो त, साँच्चै रियल कुरा हो।
रियल त हो नि, नभए दुबईसम्म आउनु भिजिटमा सँगै जाउँला।
टिकट काटिदिने हो।
दुबई अमेरिका आउने तपाईँले टिकट काट्छ भने दुबई आउने मैले काट्दैन।
क्यालिफोर्निया। टिकट काटिहाल्छु। टिकट काटिहाल्नु।
हजुर
साँच्ची भने कि मलाई सिरियसली म भगवान् लिएर आऊ, भगवान् लिएर आऊ, भगवान् कसम चाहिएको कि साँच्चै लाइफ पार्टनर चाहिएको।
साँच्चीकै चाहिएको छ।
अँ।
हामी पनि त राँडै बसिरहेछ त। हामीलाई चाहिएको छैन होला त, तर हामी बाख्राको पाठा जस्तो पुर्क पुर्क उफ्रेर हिँड्दैन चाहियो चाहियो भनेर। चाहिएको छ भने हामी पनि राँडै छौँ,
होइन, म पनि नेपाल भएको भए त होइन, म पनि नेपाल होइन, म पनि नेपाल भएको त भनेको थिइनँ होला।
आँटमा आउँछ।
अब यहाँ त गाह्रो हुँदो रहेछ क्या, विदेशमा त गाह्रो हुँदो रहेछ, त्यही भएर। अब घुम्न जानु पर्यो होइन सायद, घुम्न जानु
चाहिने त यो उमेरमा सबैले चाहिन्छ। नवीन ब्रदर क्रोसिया छोडेर अमेरिका हो।
अलिकति।
नवीन ब्रदर
मेरो
यता यो नानीलाई फलो गरेर कुदिहालौँ त, म पनि आउँदैछु। नवीन गयो भने त मेरो साथी छ भन्ने आशले पनि जान्छु म, नभए त त्यो काफ्ले दिदी जस्तो हुन्छ, मर्छ कि बाँच्छ थाहा हुँदैन। अमेरिका त डेन्जर हो। के गर्नु पर्यो? केही गर्नु परेन मलाई। तिमीलाई त्यो क्रोसिया छोडेर अमेरिका जानु मन लाग्छ भने यो दिदीलाई, मैले दिदी भने क्या हो? तपाईँको नेट स्लो छ कि मेरो? मेरो नेट चलेन भने त म वाइफाई बन्द गरिहाल्छु, फेरि अन गरिहाल्छु क्या।
होइन वाइफ होइन, मेरो वाइफाई अफ रहेछ, त्यही भएर हो।
तपाईँ अहिलेसम्म चाहिँ केमा बोलिरहनु भएको थियो?
डाटा रहेछ क्या।
गाइस, उहाँ अमेरिकामा हुनुहुन्छ। अमेरिका कसैलाई जानु मन छ उहाँसँग बुढा, ए तपाईँलाई बुढा चाहिएको बोयफ्रेन्ड?
बुढा बुढा चाहियो।
हजुर,
बुढो चाहियो बुढो।
हामी भर्खरको काम छैन,
म त सिरियस हो।
अनि हामी भर्खर भर्खर केटाहरू काम छैन। त्यसो भए क्रोएसियाको कोही केटी छ अरे, एकछिन मसँग बस्नु न, कता कताको छ, इन्टरनेसनल छ हौ मसँग। म त अमेरिका जाँदैछु हौ,
म त सिरियसली बोलेको हो। मलाई त बुढो चाहियो, लोयल खालको, इमान्दारी खालको, माया गर्ने खालको।
म चाहियो कि नै?
बुढो बन्ने हो त।
बुढो त दाँत सात झरिसकेको छ, अहिले पनि बुढो छ नि म।
म त सिरियसली भनेको।
तिमीलाई चाहिएको चाहिँ के?
मैले सिरियसली भनेको हो, हाँस्ने होइन। मलाई कति गाह्रो भइरहेछ यहाँ।
हजुर,
मैले सिरियसली बोलेको।
अनि गाह्रो चाहिँ किन फेरि?
एक्लै छु, अब घुम्न जान मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, कोही छैन आफ्नो विदेशको ठाउँमा।
अनि हामी अहिलेसम्म खाडीमा हामी राँडै बसे पनि केही भनेको छैन त।
अब यहाँ र त्यहाँ फरक छ नि त। यसो पार्टीतिर जाँदा पनि एक्लै जानुपर्छ, सबै कपाल कपाल फोटो खिच्छन्, आफू एक्लै छु।
अमेरिकामा चाहिँ चाहिन्छ।
चाहिन्छ त।
अब हाम्रोतिर त त्यस्तो हुँदैन त।
कति हाँस्यो होला मलाई यहाँ कस्तो।
न भोलि भिजा पठाउनु नि त, मिल्छ?
भोलि भिसा, भोलि चाहिँ कहाँ, भोलिको भोलि कसरी भिसा मिल्छ हौ भन्ने मेरो हो र मैले दिनेलाई म त अहिले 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 दिन्छु, मेरो हातमा भएको भए त अहिले।
भोलि कति कति टाइम हुन्छ? 10 दिन,
अब प्रोसेस।
15 दिन, 20 दिन,
हजुर।
कति दिन हुन्छ?
थाहै छैन नि अब।
तपाईँलाई बोयफ्रेन्ड चाहियो होइन रहेछ। कति दिन चाहिन्छ त म त्यहाँ आइपुग्नलाई?
लाग्छ नि।
कति लाग्छ?
किन रिप्लाई पनि नदिएको? दिन्छु रिप्लाई। अब हेर्नुपर्छ, सर्च गरेर गुगल कति दिन लाग्छ।
कति मिल्छ भने मिल्छ भन्नु, हुँदैन भने त हुँदैन भन्नु। फेरि हुन्छ भने हुन्छ मित, नभए यत्रो।
मिल्छ हौ। म त सिटिजन वाला हो, मिलिहाल्छ नि। म त सिटिजन हो, सिटिजन।
त्यसो भए भिजा पठाउनु त अमेरिका आउन त कसलाई रहर छैन होला, बुढी त पालिन्छ जस्तो भए पनि।
साँच्चै हो, सिरियस कुरा गरेको? सिरियस हो।
म सिरियस हो झन्, एकदम सिरियसमा बोलिरहेको छु। कति दिनभित्र? 15 दिनभित्र हो भने आउँछु। 15 दिनबाट 16 दिन कटेछ भने I'm sorry, फेरि अमेरिका पनि छोडिदिन्छु म। 15 दिनदेखि 16 दिन कट्यो भने अमेरिका पनि छोडिदिन्छु।
किन जिस्क्यो कि म त 32 वर्ष भइसकेँ अब, अनि मसँग जिस्किने हो त?
उमेर छोड्नु क्या, म्यानेज गरौँला।
हेर्नु न, जिस्केको कस्तो जिस्किहाल्यो। ठिकै छ, जिस्किने हुन त मान्छेलाई नपरेको थाहा हुँदैन होइन, ठिकै छ। अब म चाहिँ परेको मान्छे, दुःख भएको मान्छे हो। ठिकै छ, जिस्किनु नि स्वाभाविक हुन्छ नि।
म झन् खतरा दुःख भोगेको मान्छे हो। हेर्दा मात्रै अरूलाई हँसाउँछु होइन, तर आफू त भित्रभित्रै रोइरहेको छु।
मैले त साँच्चै सिरियसली भनेको। अब
सुरु गरिहाल्नु नि त, भिजा इन स्ट्याटस सुरु गरिहाल्नु न, पासपोर्टको फोटोकपी पठाइदिन्छु, नागरिकता सागरिकता के के चाहिन्छ पठाइदिन्छु।
अरे त्यस्तो भने मिल्दैन क्या, आउनु पर्यो, जानु पर्यो, भेट्नु पर्यो।
यामा हो, त्यो पल्लो
तर त्यो त काम।
अमेरिका जानु भनेको पल्लो गाउँ जानु जस्तो हो। आउनु पऱ्यो जानु। लोकेसन पठाउनु त दुबई हो भने म भर्खरै आएको छु। अमेरिकाले त प्रोसेस गर्नु पऱ्यो नि त।
त्यही त।
केटा हो, म अमेरिका जाँदैछु। 473 जनाले हेरिरहनु भएको रहेछ। हाम्रो एन्जलजीसँग म अमेरिका जाँदैछु। अब
अनि 15 दिनभित्रमा चाहिँ म ल्याउन सक्दिनँ।
उहाँलाई
16 दिन भयो भने चाहिँ क्यान्सल अरे। अनि त्यो कसरी हुन्छ? त्यो मेरो हातकै कुरा छैन। म आएर जानु पर्यो, नेपाल भेट्नु पर्यो, भेट गर्नु पर्यो, अनि बल्ल प्रोसेस हुन्छ।
तपाईँले भन्न सकिन्छ नि त, कति कति दिनसम्म हुन्छ त?
लाग्छ नि 1 वर्ष, 2 वर्ष, 3 वर्ष।
एक वर्ष 2 वर्षमा त मेरो 4वटा छोरा छोरी हुन्छ। एक दुई
त्यसो छ। अब मेरो हातको कुरा छैन नि त। मेरो हातमा भएको भए त अहिले ल्याउँथेँ नि। म कहाँ यसरी एक्लै बस्न मलाई कहाँ मन छ र? छुट्टी छ, अब घुम्न जान्थेँ होला, कता जान्थेँ होला।
15 दिनदेखि 1 महिनासम्म हो भने I'm ready. होइन भने त
मेरो हातमै छैन, प्लिज, मेरो हातमै छैन।
प्रोसेस गर्नु पर्यो नि त हो।
अहिलेसम्म सुते छैन, सुतेर उठेँ।
निन्द्रा नलागेर
7 बजे गाडी लिएर आऊ है।
चाबी
त्यो गाडी मलाई त्यहाँ छ क्या
ए यहाँबाट चाबी लिएर आउनुपर्छ नि तपाईँले। अनि माथि उठ्नु आउनु जानु त मैले,
त्यो नसँगै जाउँला म 7 बजे हिँड्ने, मलाई 8 बजे 8:30 बजे बढ्दो हुन्छ।
तपाईँ जाने हो? 7:30 बजी जाउँला नि त फेरि।
हुन्छ।
20 मिनट पुगिहाल्छ। के
हल्का एउटा जसरी पनि एउटा मिलाइदिनु न प्लिज। धर्मै हुन्छ यार, साँच्चै धर्मै हुन्छ।
हजुर?
साह्रै गाह्रो भयो। धर्म हुन्छ कि धर्म।
ल गाइस, अमेरिकाबाट कोही हेरिरहनु भएको छ भने हाम्रो एन्जलजी अमेरिकामा हुनुहुन्छ, उहाँलाई एकदम बोयफ्रेन्ड चाहिएको छ
नेपालको भए नि हुन्छ, नेपाल भए नि हुन्छ।
कसलाई कोही?
अमेरिकामा। दादा
हेलो,
तपाईँ दुबईमा छ, अमेरिकामा बोयफ्रेन्ड चाहिरहेको छ। अमेरिकामा कोही मेरो दादाहरू हुनुहुन्छ भने, मेरो भाइहरू हुनुहुन्छ भने एन्जललाई उफर मौलो भइरहेछ, सम्हालौँ। म दुबईबाट आउनलाई 2 वर्ष लाग्छ र 2 वर्षमा त म छोराछोरी पाउँछु। त्यो उहाँ स्पेसल साँच्ची नै अमेरिकामा हो, not a joke, मजा गरेको होइन, साँच्चीकै उहाँ चाहिँ अमेरिकामा हो।
जो गरे होइन, जो गरेको होइन है मैले चाहिँ।
पहिले पनि बोलेको थिएँ एकलट मैले, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। अमेरिकामा कोही हुनुहुन्छ भने उहाँलाई चाहिएको छ, चाहिएको छ केटा।
नेपाल भए नि हुन्छ, नेपाल भए नि हुन्छ,
हजुर,
नेपाल भए नि हुन्छ, नेपालको भए नि हुन्छ।
नेपालको 2-4 वर्ष त कसैले कुर्दैन। मैले 15 दिन अप्सन दिएको थिएँ, 15 दिन त कुर्न सक्दिनँ म। 2-4 वर्ष कसले कुर्छ? अमेरिकामा लगेर त्यो अन्जु काफ्ले को जस्तो भयो भने त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन है मेमबाट चाहिँ,
हुन्छ, जे पनि हुन्छ।
त्यस्तो हुँदैन।
त्यही भएर आफ्नो लागि आफैले सोध्छु।
म एकदम रेस्पेक्ट गर्छु।
अमेरिकामै छ भने केटा हो, सिङ्गल छ भने उता हाम्रो
म एकदम रेस्पेक्ट गर्छु।
तिमीले पाएछौ त
दाइ म जान्छु,
लुगा त पाइछौ।
दाइ म जान्छु, लौ न अफर कुर्नु हुँदैन, म जान्छु। साँच्चीकै स्पेसली मैले जोक गरेको होइन।
प्लिज। मैले किन भने नि, मेरो ड्याडी पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ होइन। अनि अब ड्याडी कहिले
उहाँले त मलाई 6 महिना अगाडि पनि अफर दिएको थियो। 6 महिनासम्म मैले अफर कुरेको भए म अहिले अमेरिकामा हुन्थ्यो होला क्या।